नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको रिसेन्ट ट्रेन्ड इन फिजिक्समा रहेको डार्क म्याटर एन्ड डार्क इनर्जीको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी रिसेन्ट ट्रेन्ड्स इन फिजिक्समा डार्क म्याटर र डार्क इनर्जीको बारेमा हेर्न गइरहेका छौँ। डार्क म्याटरलाई missing mass or unseen mass in the universe भनिन्छ। डार्क म्याटर भनेको हाइपोथेटिकल काइन्ड अफ म्याटर हो जुन चाहिँ हामीले टेलिस्कोपले देख्न सक्दैनौँ, तर यसले चाहिँ most of the matter in the युनिभर्सको बारेमा चाहिँ यसले भन्न सक्छ। यसले डार्क म्याटरले कहिले पनि रेडिएसन इमिट गर्दैन, तर यसको एक्जिस्टेन्स छ भन्ने कुरा चाहिँ हामीले कसरी भन्न सक्छौँ त भन्दाखेरि यसको gravitational effect on the visible म्याटरबाट चाहिँ यसको एक्जिस्टेन्स छ भनेर भन्न सक्छौँ। र अरू large scale structure of the युनिभर्सबाट पनि हामीले डार्क म्याटर चाहिँ एक्जिस्ट गर्छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। Distribution of matter in the युनिभर्सको हामीले यसमा यो पाइ चार्टबाट हामीले के भन्न सक्छौँ त भन्दाखेरि यो चाहिँ रिसेन्ट सर्वे अफ नासाबाट गरिएको हो र यसमा डार्क इनर्जीले अकुपाई गर्ने भनेको चाहिँ हाम्रो युनिभर्समा 68% अफ the matter चाहिँ अकुपाई गरेको हुन्छ। त्यस पछाडि 27% भनेको चाहिँ डार्क म्याटर हुन्छ भएदेखि मात्र 5% भनेको चाहिँ भिजिबल म्याटर हुन्छ। र डार्क म्याटर कम्पोनेन्ट चाहिँ visible component of the universe भन्दा चाहिँ धेरै मास भएको हामीले यो जुन डिस्ट्रिब्युसनबाट पनि कम्पोजिसन अफ म्याटरबाट पनि हामीले देख्न सक्छौँ। डार्क म्याटरले हाम्रो स्पाइरल ग्यालेक्सीको रोटेसनल कर्भ्सको बारेमा एक्सप्लेन गरेको छ र अरू मिसिङ मासको हाम्रो युनिभर्समा भएको अरू मिसिङ मासको पनि एभिडेन्स प्रोभाइड गरेको छ। तर डार्क म्याटरलाई चाहिँ हाम्रो स्ट्यान्डर्ड बिग ब्याङ मोडलले एक्सप्लेन गरेको चाहिँ छैन। तर कुनै कुनै डार्क म्याटरको हाम्रो इभिडेन्स भनेको ब्ल्याक होल्सहरू, न्युट्रोन स्टार, व्हाइट ड्वार्फहरू चाहिँ भएको छ, तर यसलाई हामीले अब्जर्भ चाहिँ गर्न सकेको छैन ल्याबोरेटरी एक्सपेरिमेन्ट्सबाट। डार्क इनर्जी भनेको एउटा हाइपोथेटिकल फर्म अफ इनर्जी हो which spreads throughout the space र यसले नेगेटिभ प्रेसर एक्जर्ट गरेको हुन्छ जसले चाहिँ एक्सपान्सन अफ युनिभर्सलाई चाहिँ एक्सेलरेट गरेको हुन्छ, छिटो गरेको हुन्छ। डार्क इनर्जीलाई भ्याक्युम इनर्जी पनि भनिन्छ। डार्क इनर्जी भनेको भ्याक्युम इनर्जी हो that exerts the anti gravity effect on the visible matter र यसले चाहिँ एक्सपान्सन अफ युनिभर्समा एकदमै रेस्पोन्सिबल छ डार्क इनर्जी चाहिँ। र हाम्रो special general theory of relativity बाट डार्क इनर्जीलाई भ्याक्युम इनर्जी पनि भनिन्छ जसले एन्टी ग्राभिटी इफेक्ट भिजिबल म्याटरमा एक्जर्ट गरेको छ र यसले युनिभर्सको एक्सपान्सनमा पनि एकदमै ठुलो भूमिका खेलेको छ। डार्क इनर्जी भनेको चाहिँ it's homogeneous हुन्छ, यो एकदमै डेन्स पनि हुँदैन र यो खालि ग्राभिटेसनल इन्टरेक्सन सँग मात्र इन्टरेक्ट गरेको हुन्छ र अरू फन्डामेन्टल फोर्सेसहरूसँग चाहिँ इन्टरेक्ट गरेको हुँदैन भएदेखि यो चाहिँ हाम्रो ल्याब एक्सपेरिमेन्ट्सबाट चाहिँ डिटेक्टेबल हुने चाहिँ चान्सेस एकदम कम छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ what is dark matter? दोस्रो, show in diagram the distribution of matter in the universe. तेस्रो, what is dark energy? यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।